यति बेला हामी झापाको दमकमा छौँ र यो लामो समयपछि खोटाङमा भेटिएका एकजना बुवालाई चाहिँ यति बेला झापाको दमक ल्याइ पुऱ्याइसक्नु भएको छ।
यहाँ यसबाट पनि खिच्नु न।
र कहाँ हुनुहुन्छ बुवा चाहिँ?
ल यता
ए यता उज्यालोमा अलिकति निकाल्नु
होइन, मेरोबाट हान्नु कि, मेरोबाट पनि हान्नु कि?
न। ठिक छ, यहाँनिर यसबाटै भरे तपाईँलाई सारिदिन्छु अडियो। यहाँ फेरि पक्रिने मान्छे हुँदैन नि त।
ए पर्दैन यो क्यामेरा के अडियो त्यो पछि गरौँला नि।
हामी त्यहाँ निस्किन्छौँ है, अनि गर्नु ल।
बाल्नु न भान्जा। दर्शकबिन, खोटाङको चाहिँ कुन ठाउँबाट हो बाबु सर यो?
दोबेला दोबेला।
हजुर, ए दाइ नमस्कार है, अलिकति आउनु त। के नाम? धनबहादुर साम्पाङ है? के साम्पाङ हो दाइ तपाईँ?
हजुर, म चाम्पाङ
के साम्पाङ हो? एकछिन। के साम्पाङ हो?
बाजु आइपुग्यो आइपुग्यो।
देखौँ देखौँ।
हजुर देखौँ। अनि खोटाङ कति वर्ष भएको थियो?
यहाँ निम्सोमा आउनु न।
खोटाङ बसेको कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो खोटाङ बसेको?
म धेरै भयो।
धेरै भयो है।
हजुर,
यहाँ चेपौँ ल यसलाई। अनि अहिले चाहिँ कति वर्ष हो भन्नु त? कति 50 वर्ष भयो?
अहिले 45 वर्षको, अहिले 73 वर्ष पुग्यो भदौको माथि।
ए हो, 37 वर्षपछि है।
हजुर हजुर
ए अनि आफन्तहरूको नाम त त्यहाँ फेसबुकमा आयो होइन?
हजुर।
के भन्छ अनि आफन्तहरूलाई अब आज भेट्न जानुहुन्छ?
खै आमा बाबा त मरेको,
ए हो,
दाजुहरू भाउजू छ कि छैन।
ए हो।
हजुर,
अब आफन्तहरूलाई भेट्न त मन होला नि त।
अब भेट्नु पऱ्यो भनेको खोइ मरिन्छ होला धेरै वर्ष।
अब यहाँसम्म त सकुशल आउनुभयो नि होइन? कसले ल्यायो भन्नु त यहाँ झापामा?
हजुर,
कसले ल्यायो भन्नु त?
झापा
बाबु श्रेष्ठले हो?
यो
उहाँले हो तपाईँलाई लिएको यहाँ?
हजुर माथि जौला भेट्नु भएको बल।
जस उहाँले तपाईँलाई आज सकुशल ल्याएको छ है।
हजुर हजुर, जौलामा भेट्नु भएको।
ल बाबु श्रेष्ठले चाहिँ हो, बाबु श्रेष्ठले चाहिँ यति बेला सकुशल धनबहादुर साम्पाङलाई खोटाङबाट आफन्त भेटाउनको लागि आज झापा ल्याउनु भएको छ।
हजुर हजुर, हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ?
यहाँ हाम्रो नाति पर्छ।
हो, आज भगवान भएछ है।
हजुर हजुर, म त धर्म अब।
उसलाई अब आज भगवानको एउटा रूप धारण गर्नु भएको छ।
हजुर, हजुर
ल ठिक छ, अब यति बेला चाहिँ हामी कहाँ जान्छौँ बाबु सर?
हजुर
हामी अब माथि
हो, कहाँनिर भन्नु त? बाबु सर आउनु त, अलिकति थोरै केही भनिदिनु।
होइन होइन, त्यो एकछिनमा सामान झिकेर गरौँ न। ल बाजे झर्नु त।
ए उहाँलाई गाडीबाट यहीँबाट हो।
नानी नानी।
ल दर्शक यति बेला देख्न सक्नुहुन्छ खोटाङबाट धनबहादुर साम्पाङ लगभग 37 वर्ष भन्नुभयो म्याम, 37 वर्षपछि झापा आउनु भएको छ र आफ्नो आफन्तलाई भेटाउने प्रयास रहेको छ यति बेला हाम्रो टिमले।
हजुर,
र विशेष गरेर बाबु श्रेष्ठले चाहिँ उहाँलाई भेटाएर यति बेला विभिन्न सामाजिक सञ्जालबाट आफ्नो आफन्तलाई भेटाउनको लागि ल्याउनु भएको छ।
राम्रो अब। हजुर हजुर,
बुवा, अनि यो झापा कति सालपछि? 37 वर्षपछि हो?
त्यस्तै 45 वर्ष होला म गएको पाँचवटा।
हो।
अनि बजार यहाँ हाम्रो नदी बजार गएको त्यहीँ यसो चोकाहरू बन्दै।
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
हजुर,
कति वर्ष पुग्नुभयो?
म भइहाल्यो अब 70।
70 पुग्नुभयो है।
हजुर, 24 सालको।
ए अब खोटाङबाट त सकुशल आइपुग्नु भएको छ होइन?
हजुर
अब भोलि आफ्नो आफन्तहरूलाई पनि भेटाउने प्रयास हुन्छ तपाईँको है।
हजुर हजुर
ल ठिक छ, यति बेला सपरिवारै दसैँ मनाउनु जानुभएको थियो, अब तपाईँलाई भेटाउनु भयो है।
हजुर हजुर
अब तपाईँ त 37 वर्षपछि आज झापा आउँदै हुनुहुन्छ हो?
हजुर हजुर, धेरै भयो। यो दैलाको मर्कै मिजाको अरे पर चेर्खा बजारमा बजार भर्नु आउनु आउँदाखेरि म फिर्ता फुङ्का लिएर झरेको, बजार भर्नु झरेको थिएँ।
ए ए हो।
अनि भेट भएर नि हाम्रो चिनेको हो।
अनि तपाईँको चाहिँ छोराछोरी छैन?
अनि एउटा दाजुहरूको एउटा छोरी।
काटियो बाजा। एउटा छोरी।
हजुर,
छोरीहरूसँग फोनमा कल हुन्थेन?
खोइ हुनु छैन।
हुन्थेन है।
हजुर,
अनि आफ्नो आफन्तहरूसँग नि फोनमा कल सम्पर्क केही हुन्थेन?
बार बार गएको उनीहरूमा मैले बिहा गराइदिएको आमा बोजूको बोजू र भाउ त त अब बाउले चिन्दैन।
ए के सिलसिलामा चाहिँ खोटाङ पुग्नु भएको थियो?
हजुर हजुर
के सिलसिलामा, के को लागि खोटाङ पुग्नु भएको थियो?
यो खै यसै गर्ने गरेको थियो, त्यो पनि अब
कोसँग जानुभएको थियो? के को लागि जानुभएको थियो? एक्लै जानुभएको थियो खोटाङ?
हजुर ओ लाउरे साथी
ए
साथी
ल ठिक छ। यति बेला चाहिँ बाबु श्रेष्ठले झापाको दमकमा
अब दाजु पनि बुढो भयो होला। म अब सतीजना मरेर बाँच्यो।
हो।
अब 19.5मा थिएँ होला,
अँ
मुलेको त्यतिखेर त्यति रोतेको रोतेकै।
अँ ए हो,
हजुर चारा मुल्यो सबै डुलेको।
ए हो। ल ठिक छ बुवा, अब तपाईँलाई झापामा स्वागत गर्न चाहन्छु। 37 वर्षपछि झापा आउनु भनेको ठुलो कुरो पनि हो।
हजुर हजुर
तपाईँ सकुशल यहाँ आइपुग्नु भएको छ, त्यही नै कुरो हो ठुलो, होइन?
हजुर हजुर हजुर
अनि यहाँसम्म भाडासाडा कसले तिर्दियो?
हाम्रो नातिहरूले।
नातिले?
हजुर
नातिको नाम थाहा छ?
हजुर नातिको त्यति छैन।
नातिको नाम बाबु श्रेष्ठ हो, बाबु श्रेष्ठ। आज उहाँहरू चाहिँ दसैँ मनाउनु जानुभएको थियो, होइन?
हजुर
तपाईँलाई उहाँ भेट्नुभयो भनेर हाम्रो मिडियामा पनि उहाँले सम्पर्क गर्नुभएको थियो।
पत्ता लाग्नु भयो म नानीहरूले। म यहाँ टुङ्गामा फल्ना ठाउँमा बसेको थिएँ हजुरकोमा।
ठिक छ, यहाँ चाहिँ तपाईँलाई सकुशल ल्याएको छ आज बाबु श्रेष्ठको परिवारले।
हजुर हजुर हजुर
अब आज उहाँले तपाईँलाई कहीँ सिफ्ट गर्दै हुनुहुन्छ, हामी त्यहाँ पनि जान्छौँ, त्यस पछाडि भोलि आफन्ततिर जाने है।
हजुर हजुर यो त भइहाल्छ नि।
ल ल, बाबु श्रेष्ठलाई देखाइदियो यति बेला, सबैजनाले चिन्नुपर्ने है।
हजुर
दसैँ मनाउनु गएका बाबु श्रेष्ठ आज एउटा परिवार, एउटा बुढा बाबालाई उद्धार गरेर ल्याउनु भएको छ। बाबु श्रेष्ठजी कहाँ हुनुहुन्थ्यो उहाँ?
हजुर
उहाँ चाहिँ खोटाङको दोबेला भन्ने ठाउँमा हुनुहुन्छ।
बेहुला
के गर्दै हुनुहुन्थ्यो?
उहाँ त्यहाँ त्यतिकै बेवारिसे वल्लो घर पल्लो घर बस्ने, बाँसको चोयाहरू काट्ने र विभिन्न बाँसको चोयाहरूबाट मान्द्रो, नाङ्लोहरू,
ए यसो
ए
डोकोहरू चाहिँ बुन्दै बस्दै आउनु भएको रहेछ।
अनि उहाँ झापा आउनलाई सजिलै जान्छु भन्नुभयो?
यो भयो। हजुर हजुर
सुरुमा त मैले जिस्काएँ उहाँलाई।
हजुर
अरू थुप्रैजनाले घरसम्म ल्याइदिन्छु भन्नुभएको रहेछ, तर उहाँ चाहिँ नमानिराख्नु भएको अवस्था थियो। मैले त्यतिकै बाजे जाने त भनेर मैले भनेँ उहाँलाई, र उहाँले चाहिँ हुन्छ लाने भए जाने भन्नुभयो। म त जिस्किनु भएको होला सम्झिरहेको थिएँ, र मैले चाहिँ के सम्झिरहेको थिएँ भने उहाँको पहिला त फोटोहरू खिचेर उहाँको यस्तो यस्तो जुन डिटेल्स यस्तो अवस्थामा हुनुहुन्छ भनेर मैले चाहिँ यता पहिला पोस्ट गरेर र आफन्तहरू भेटाइसकेपछि चाहिँ उहाँलाई उहीँदेखि नै यहाँ ल्याउने भन्ने कुरो भइरहेको थियो।
हजुर
तर उहाँले चाहिँ अब म आउने अघिल्लो दिन चाहिँ उहाँ सबै कपडाहरू रेडी गरिवरी चाहिँ ठिक परिराख्नु भएको रहेछ। अनि अब बाजे फेरि अरू दिनभन्दा फेरि धेरै हँसिलो पनि हुनुहुन्थ्यो अरे त्यो दिन।
ए हो, हो बाबु, खुसी हुनुहुन्छ?
हजुर
ल ठिक छ।
अनि फेरि कस्तो भयो भने खुसी अब भइराख्नु भएको बेला फेरि होइन म पछि लिन आउँछु भन्नलाई पनि मलाई मन लागेन कि।
हजुर
त्यो भएर मैले अहिले उहाँको परिवार भेट्नुभयो भने ठिकै छ, भेट्नु भएन भने पनि उहाँलाई उहाँ हुर्केको डुलेको ठाउँहरू घुमाएर फेरि पछाडि उहाँले के भन्नुहुन्छ, म खोटाङै बस्छु भन्नुहुन्छ भने फेरि म यहीँ ल्याइदिन्छु बाजे, तपाईँ उतै बस्नुहुन्छ भने पनि म उतै कतै व्यवस्था गरिदिन्छु भनेर चाहिँ मैले अहिले लिएर आएको छु।
ओहो, साँच्चीकै महान विचार बाबु श्रेष्ठको।
हजुर हजुर
आज है तपाईँलाई दसैँ मनाउन गएको परिवारले आज आफन्तसँग भेटाउने प्रयास गर्नुभएको छ बुवा है।
हजुर
आज झापाको दमकमा सकुशल आउनु भएको छ। भोलि तपाईँको आफ्नो आफन्तसँग पनि सकुशल पुर्याउने यी बाबु श्रेष्ठको मनस्थिति रहेको छ र हाम्रो टिमले पनि तपाईँलाई गर्नेछ है त।
हजुर हजुर हजुर
ल ल ठिक छ, अब हामी कहाँ जान्छौँ बाबु सर?
हामी अब सामानहरू राखेर माथि जान्छौँ।
ए ल ठिक छ, हस् हस् हस्।
दर्शक पनि यो झापाको दमक यति बेला खोटाङबाट आउनुभएको छ र बाबु श्रेष्ठको परिवार जुन चाहिँ उहाँ आफ्नो पुर्खौली घर जानुभएको थियो खोटाङ, र यति बेला धनबहादुर साम्पाङलाई सकुशल झापा ल्याउनु भएको छ र यति बेला आफ्नो आफन्तको घरमा पुर्याउने उहाँले र उहाँलाई सकुशल त्यहाँ राखेर भोलि आफन्तलाई उहाँको धनबहादुर साम्पाङको आफन्तलाई भेटाउनको लागि उहाँले पहल गर्नुहुनेछ। हाम्रो टिम लाग्नेछ र यदि आफ्नो आफन्त भेटाउन सकेन भने पनि सकुशल खोटाङ नै पुर्याउने भनेर भन्नुभएको छ र हामीले पनि प्रतिबद्धता दिन्छौँ, सकेसम्म भेटाउने प्रयास गर्छौँ र यदि सकेनौँ भने चाहिँ हामी खोटाङ नै पुर्याउँछौँ उहाँलाई। र तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने धनबहादुर साम्पाङ आज 37 वर्ष करिबन झन्डै 40 वर्षको हाराहारीमा झापा दमकमा आउनुभएको छ, होइन?
निस्किनु भएको।
होइन बुवा, खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर
ल यहाँ हेर्नुहोस्, धनबहादुर साम्पाङ है आज झापा आउनुभएको छ।
हजुर।
गर्मी छ नि यहाँ त, ज्याकेट लगाएर आउनु भएको छ
आमामामा, धन्न हावा चलेछ।
हो। ल ठिकै छ बुवा, अब आज चाहिँ आफ्नो आफन्तकोमा बसौँ, त्यस पछाडि भोलि तपाईँको आफ्नो आफन्ततिर चाहिँ जाने।
हजुर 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 हजुर।
ल।